आजको मिडविक सर्भिसमा यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।
अनि स्वागत पनि भन्न चाहन्छु। हामी फेरि हप्ताको यस मध्य भागमा आएर फेरि हामी परमेश्वरलाई महिमा गर्न, उहाँको वचनबाट आफूलाई पालन पोषण गर्न पनि उहाँको चरणमा आएका छौँ। अनि यस क्रममा हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना चन्द्र भाइले गरिदिनु होला।
प्रभु येशू, हामी तपाईँको चरणमा आउँछौँ। हामी तपाईँको वेदीमा छौँ प्रभु। तपाईँको शिक्षकलाई तपाईँले सिकाउनुहोस्, सहायता गर्नुहोस्, उहाँलाई बुझ्न बुझाउन तपाईँ परमेश्वरको पवित्र आत्माद्वारा सहायता गर्नुहोस् भनेर म प्रार्थना गर्छु। प्रभु, हामी सुन्नेलाई पनि सुन्न बुझ्न सहायता गर्नुहोस्। तपाईँकै हातमा हामी तपाईँको सेवकाईलाई राख्दछौँ प्रभु।
जय मसीह।
तपाईँ परमेश्वर अनुग्रही हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको त्यो महान सिद्धिएको काम हामीले त्यो जुन कलवरी क्रुस बोकेर तपाईँले उठाउनु भएको थियो र तपाईँले हाम्रो निम्ति आफ्नो शरीर अर्पण गर्नुभयो। प्रभु, धन्यवाद चढाउँछु तपाईँलाई। धन्यवाद येशूको नाममा।
आमेन। जय मसीह। धन्यवाद चन्द्रमान भाइलाई।
म त अघि नै आएर फर्केर गएको। धन्यवाद।
11 बजेबाट हो। हजुर, धन्यवाद। ल।
खुलै रहेछ र।
ए, ल, हजुर।
भित्र मान्छे होला नि भने कोही छैन रहेछ।
जी, फेरि पनि स्वागत छ हजुरलाई। हुन्छ, आजको वचनको भाग हामी एफिसीको पुस्तक 4 अध्यायबाट हेर्नेछौँ। अनि यहाँनिर एउटा शीर्षक अति सुन्दर लेखिएको हामी पाउँछौँ। आज मैले चाहिँ एनबिएस बाइबल, नेपाल बाइबल सोसाइटीबाट लिएर आएको छु। ज्योतिका सन्तान भई हिँड्नु भनेर लेखेको छ। अनि टिबिएस बाइबलमा चाहिँ यसको शीर्षक चाहिँ नयाँ मानिस भएर हिँड्नु भन्ने छ त्यो है। टिबिएस बाइबलमा चाहिँ नयाँ मानिस भएर हिँड्नु, अनि जस नयाँ मानिसलाई सम्बोधन गरेको छ भने यहाँनिर चाहिँ नेपाल बाइबल सोसाइटीले चाहिँ ज्योतिको सन्तान भएर हिँड्नु भनेर ज्योतिलाई चाहिँ सम्बोधन गरेको हामी पाउँछौँ। एनिवे, ज्योति भने पनि नयाँ मानिस भने पनि परमेश्वरको कुरा हो है, परमेश्वरको भएर हिँड्नु भनेको। आज हामी विश्वासीहरू कसरी हिँड्नुपर्छ, परमेश्वर के चाहनुहुन्छ हामी मुक्ति पाएको मानिसहरूबाट भन्ने कुराहरूलाई हामी यस खण्डमा हेर्छौँ। एफिसीको मण्डलीलाई चाहिँ प्रेरित पावलले अति सुन्दर तरिकाले आफ्नो मण्डलीलाई चाहिँ यसरी सम्बोधन गरेको छ यो विषयलाई लिएर। अनि हामी 17 पददेखि लिएर 32 पदसम्म नै हेर्नेछौँ र अन्तमा एउटा भागलाई चाहिँ हामी हाइलाइट गरेर हेर्नेछौँ। सुरुमा यसरी लेखिएको हामी पाउँछौँ, अब म त्यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुका
एफिसी 4।
एफिसी 4 अध्याय पल्टाउनुहोस् त।
हुन्छ।
पछाडि।
अगाडि पनि हेर्ने कि।
म पढ्दै गर्छु, हजुरहरूले चाहिँ बाइबल पल्टाउन सक्नुहुन्छ। अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिमीहरूका विचारको व्यर्थतामा जिउँछन्, त्यसरी तिमीहरू अबदेखि उसो नजिऊ। है, 17 पदमा पावलले मण्डलीलाई, मुक्ति पाएको मानिसहरूलाई के भन्छ भने, जसरी अन्य जाति भनेको चाहिँ हामीले यो बुझ्नुपर्छ कि अविश्वासीहरू है, हुन त हामी पनि अक्षरश रूपले अन्य जाति हौँ, हामी यहुदी होइनौँ, तर यहुदी कुलमा भएर पनि येशू ख्रीष्टलाई विश्वास गर्दैन भने त्यो यहुदी भएर पनि अन्य जाति जस्तै हुन्छ है। त्यही भएर अन्य जाति भनेको चाहिँ यसमा सम्बोधन गर्न खोजेको पावलले के भने, अविश्वासीहरू जसरी होइन, तिमीहरूको विचारहरू भ्रष्ट नगर, तिमीहरूको विचारहरू चाहिँ परमेश्वरको वचन अनुसार, परमेश्वरको प्रेमले, अनुग्रहले, परमेश्वरको वचनले भरिपूर्ण भएको तिमीहरूको विचार अनुसार जिउनुपर्छ। तर अविश्वासीहरू चाहिँ जो विचार लिन्छन्, उनीहरू चाहिँ व्यर्थतामा जिउँछन् है। जुन विचारले चाहिँ उनीहरूलाई व्यर्थतामा उनीहरू जिइरहेको हामी पाउँछौँ। वास्तवमा भन्ने हो भने अविश्वासी मित्रहरूले होइन, संसारका मानिसहरूले चाहिँ व्यर्थमै जिइरहेको हुन्छ नि त। उनीहरूले व्यर्थको ईश्वरहरूलाई पुजेर होइन, साँचो परमेश्वरलाई उनीहरूले चाहिँ चिन्दैनन् होइन। तर उनीहरूले चाहिँ आफैले ईश्वरको सृष्टि गर्छन्। उनीहरूले ढुङ्गालाई कुदेर ईश्वर बनाउँछन्, जुन चाहिँ निर्जीव कुरा हो होइन। काठलाई कुदेर मूर्ति बनाउँछन् अनि तिनीहरूको अघि गएर उनीहरू निहुरन्छन्। वास्तवमा चाहिँ तिनीहरू चाहिँ मानिसभन्दा पनि एउटा तुच्छ कुरा हो नि त होइन। निर्जीव वस्तुहरूमा चाहिँ परमेश्वर हुनुहुन्न। अनि पावलले यही कुरालाई सम्बोधन गर्छ कि तिमीहरू चाहिँ व्यर्थका कुराहरू, अन्य जातिहरू जसरी व्यर्थको कुराहरूमा आफ्नो मन लगाएर जिउँछन् अनि ती कुराहरूले उनीहरूलाई व्यर्थतामा लैजान्छ, तर तिमीहरू चाहिँ त्यस्तो नहो। तिमीहरू चाहिँ परमेश्वरको सन्तान हो, तिमीहरू चाहिँ परमेश्वरको मानिसहरू हो, तिमीहरू चाहिँ अनन्तको मानिसहरू हो है। परमेश्वरले चुन्नु भएको, परमेश्वरले सृष्टि अघि नै तिमीहरूलाई अलग गर्नुभएको मानिसहरू हो। तिमीहरू चाहिँ विशेष छौ परमेश्वरको आँखामा। सो तिमीहरू चाहिँ संसारको मानिसहरू जस्तो चाहिँ विचारमा चाहिँ व्यर्थतामा नजिउनु भनेर चाहिँ पावलले 17 पदमा बताएको हामी पाउँछौँ। हामी एफिसी 4 अध्यायलाई हेर्दैछौँ, 17 पददेखि 32 पदसम्म। अनि अहिले भर्खरै हामीले 17 पद सुरु गरेका छौँ। अनि 18 पदमा हामी हेर्छौँ भने तिनीहरूको हृदयको कठोरताले ल्याएको तिनीहरूको अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएका छ है। अन्धकारले भरिएको छ। कसको भनेको? यो चाहिँ संसारको मानिसहरू जसले येशू ख्रीष्टलाई मुक्तिदाता भनेर चिन्दैनन्, उनीहरूले ग्रहण पनि गर्दैनन् है। अनि परमेश्वरले दिएको सित्तैको मुक्तिलाई उनीहरूले अस्वीकार गर्छन्, किनभने तिनीहरू चाहिँ व्यर्थको कुराहरूमा मन लगाएका छन्। सत्य र जीवित परमेश्वरलाई चाहिँ उनीहरूले चाहिँ इन्कार गरेका छन् है। यहाँनिर हामी हेर्छौँ भने उनीहरूको त्यो कठोरता है, यहाँनिर हृदयको कठोरता भनेको छ नि त होइन। इजिकेल 36:26 होइन, त्यहाँनिर हृदयको कठोरताको बारेमा होइन, ढुङ्गाको हृदय भनिन्छ क्या। संसारको मानिसको हृदयलाई चाहिँ ढुङ्गाको हृदय भनिन्छ भने परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको हृदयलाई चाहिँ मासुको हृदय, नम्र हृदय भनेको हामी पाउँछौँ है। कृपया बाइबलतिर आफ्नो आँखा लगाउनु होला। अनि उनीहरू साँच्चै नै अन्धकारमा रुमलिएका छन् है। अनि उनीहरू चाहिँ परमेश्वरबाट बिराना भएका छन् भन्ने कुराहरू हामीले हेरेका छौँ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन् है। अन्य जातिहरू चाहिँ लालचमा परेर हर किसिमको अशुद्धतामा परेर छाडा भएको छन् है। उनीहरू चाहिँ परमेश्वरको परिधिभित्र बस्न चाहँदैनन्। कति मानिसहरूले चाहिँ स्वतन्त्रतालाई चाहिँ गलत व्याख्या गरेको हामी पाउँछौँ होइन। परमेश्वरले हामीलाई पापबाट स्वतन्त्र गर्नुभएको होइन, मृत्युबाट स्वतन्त्र गर्नुभएको, तर हामीलाई पाप गर्नलाई चाहिँ स्वतन्त्र गर्नुभएको होइन है। पापको बन्धनबाट उहाँले हामीलाई स्वतन्त्र गर्नुभएको। स्वतन्त्रको होइन ठुलो अर्थ छ। प्रभुले दिएको स्वतन्त्रताले, अनुग्रहले हामीलाई पाप गर्ने लाइसेन्स दिएको होइन है। यो चाहिँ पापबाट हामीलाई परमेश्वरले स्वतन्त्र गर्नुभएको, ताकि उहाँको हुन सक्नु यहाँ। तर उनीहरू हेर्नुहोस् त कस्तो खालको स्वतन्त्र, उनीहरू छाडा भएको छ होइन। उनीहरू जे मन लाग्यो त्यही गर्छन्। उनीहरू परमेश्वरलाई चिन्दैनन् र उनीहरू चिन्न पनि चाहँदैनन्। अनि उनीहरू चाहिँ व्यभिचारमा, हर किसिमको अशुद्धतामा चाहिँ उनीहरू छाडा भएका छन्। को त? अविश्वासीहरू है। यदि हामी पनि यस्तै छाडा हुन चाहन्छौँ भने हामी मुक्ति पाएर पनि कस्तो मान्छे हुन्छौँ त होइन? परमेश्वरलाई दुखी तुल्याउने मान्छेहरू हुन्छौँ है। हामीलाई चाहिँ परमेश्वरले मृत्युबाट स्वतन्त्र गर्नुभएको, हामीलाई परमेश्वरले पापबाट स्वतन्त्र गर्नुभएको, हामीलाई परमेश्वरले अन्धकारका बन्धनहरूबाट स्वतन्त्र गर्नुभएको। यसको निम्ति येशूले ठुलो मूल्य चुकाउनु भयो है। तपाईँ र मैले त्यो स्वतन्त्रता रायोको दाना जत्रो विश्वासले प्राप्त गरेको हौँ, तर येशूले, परमेश्वरले ठुलो मूल्य चुकाउनु भएको छ यसको निम्ति है। आफैलाई बलिदान दिनुभएको छ। त्यस कारणले यो छाडा भएको मानिसहरू जस्तो हामी चाहिँ पाप गर्नलाई स्वतन्त्र भएका होइनौँ। अशुद्ध काम गर्नलाई, अधर्मी काम गर्नलाई होइन, व्यभिचार गर्नलाई, चोरी गर्नलाई, हिंसा गर्नलाई, डाहा गर्नलाई, रिस गर्नलाई, क्रोध गर्नलाई होइन। तर हामी पनि मानिस हौँ। हामीमा एकछिन रिस उठ्न सक्छ, हामीमा होइन, कहिले कहिले हामी पनि चुक्न सक्छौँ, तर परमेश्वरले चाहिँ हामीलाई अनुग्रह पर्याप्त दिनुभएको छ ताकि त्यो चुकेको कुराहरूबाट हामी स्वतन्त्र भएर परमेश्वरको महिमा गर्न सकौँ है। तर ती हामीलाई चुकाउने कुराहरूलाई नै छाडापनमा हामी चाहिँ जिउनु अविश्वासीको जीवन जिउनु जस्तै हो है। 20 पदमा हामी हेर्छौँ भने पावलले एफिसीको मण्डलीलाई यस्तो भनेको छ, तर ख्रीष्टलाई र तिमीहरूले यसरी जानेका छैनौ। अब यो चाहिँ युटर्न भएको छैन, अब चाहिँ हेर्नुहोस् त ट्विस्ट है। अघि चाहिँ पापको विषयमा पावलले भनेको छ भने अब ख्रीष्टलाई हेर, ख्रीष्टले के गर्नुभएको छ? ख्रीष्टले त पापै गर्नु भएन, ख्रीष्टले त पाप गर्न नै जान्नु भएन, तिमीहरू त ख्रीष्टलाई पाएको मानिस हो। हिजो मैले ठ्याक्कै एकजना प्रचारकले प्रचार गरिरहेको सुनेको थिएँ, हाम्रै ग्रेटर ग्रेसको पास्टर, सिक्किमको पास्टर महेन्द्रले, ख्रीष्ट हामीमा हुनुहुन्छ तर हामी ख्रीष्टमा हुन्छौँ कि हुँदैनौँ भन्ने कुरा महत्त्वपूर्ण छ होइन। त्यो दुवै पार्ट महत्त्वपूर्ण छ। हामी विश्वास गरेपछि ख्रीष्ट हामीमा हुनुहुन्छ, उहाँले हामीलाई कहिल्यै छोड्नुहुन्न, जुनैसुकै परिस्थितिमा पनि उहाँ हामीभित्र पवित्र आत्मा भएर बास गर्नुहुन्छ। तर उहाँमा हामी छौँ कि छैनौँ त? ख्रीष्ट त हामीमा छौँ, तर हामी चाहिँ उहाँमा छौँ कि छैनौँ? के हामी संसारमा छौँ? ख्रीष्टको ठाउँमा के हामी संसारमा छौँ? के हामी शैतानको जाल झेलमै रमाइरहेका त छैनौँ भन्ने प्रश्न उहाँले गर्नुभएको थियो। अनि यहाँ पनि हेर्नुहोस् त, पावलले के भन्छ मण्डलीलाई 20 पदमा, तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। हेर्नुहोस् त, हामीले ख्रीष्टलाई पाप गर्ने व्यक्तिको रूपमा जानेका छैनौँ। उहाँले पापै गर्नु भएन है, उहाँ चाहिँ धर्मी हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो, सिद्ध हुनुहुन्थ्यो। हामी संसारको मानिस जस्तो उहाँ हुनुहुन्थेन। उहाँ मानिस बनेर आउनुभयो होइन, 100% मानिस हुनुहुन्थ्यो, 100% परमेश्वर हुनुहुन्थ्यो, तर पनि उहाँले मानिसले गरे जस्तो पाप गर्नु भएन र उहाँले चाहिँ परमेश्वरले जस्तै सबै पवित्र कार्यहरू गर्नुभयो, सबै परमेश्वरको मनपर्ने कुराहरू गर्नुभयो, परमेश्वरको इच्छालाई उहाँले पुरा गर्नुभयो। अनि 21 पदमा हामी हेर्छौँ भने येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भनी म ठान्छु है। मण्डलीले चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि परमेश्वरको वचनहरू सिकेका छन्, जानेको छ होइन। हरेक शनिबार, हरेक सङ्गतिहरूमा, हरेक क्षण क्षणमा हामी चाहिँ परमेश्वरको वचन खाने र खुवाउने कार्य गरिरहेका छौँ। अनि यसरी परमेश्वरको वचन सुनेको मानिसले नसुने बराबर गरेर वचनको विपरीत जिउनु चाहिँ राम्रो कुरा होइन। पावलले यही भन्छ होइन कि तिमीहरूले सुनेका छौ, तिमीहरूले परमेश्वरको वचनलाई जानेका छौ, यो कुरा म ठान्छु भनेर चाहिँ पावलले भन्छ। अनि 22 पदमा छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अघिको जीवनको ढाँचा चाहिँ सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग है। कस्तो राम्रो कुरा गरेको पावलले होइन। जो हाम्रो पुरानो स्वभाव छ, मुक्ति पाउनुभन्दा अगाडिको हाम्रो पुरानो मानिस छ नि त होइन, त्यो मानिस त हामीभित्र छ नि एक प्रकारले होइन। नयाँ मानिस पनि छ, पुरानो मानिस पनि छ। हामीभित्र दुई प्रकारको स्वभाव छ, एउटा परमेश्वरबाट आएको स्वभाव, एउटा चाहिँ हाम्रो शरीरको अभिलाषाबाट आएको होइन, संसारबाट आएको स्वभाव हामीसँग छ। त्यो स्वभाव जो संसारबाट हो, त्यो स्वभावलाई, जो शरीरको स्वभाव हो, जो पुरानो स्वभाव हो, जो आदमको स्वभाव हो, त्यसलाई चाहिँ पावलले त्यागिदेऊ भनेको छ होइन। कति राम्रोसँग मण्डलीलाई पावलले भन्छ। तर हामीले चाहिँ ख्रीष्टलाई पहिरिनुपर्छ, पुरानो पापी स्वभावलाई त्यागिदिनुपर्छ। किनभने पुरानो पापी स्वभाव चाहिँ सधैँ परमेश्वरको विपरीत जिउन चाहन्छ, होइन, वचनको विपरीत जिउन चाहन्छ। अनि त्यसले हामीलाई अन्ततोगत्वा चाहिँ होइन क्षय गर्छ होइन, हामीलाई चाहिँ हानि नै पुऱ्याउँछ। हाम्रो मुक्ति गुम्दैन। हामीले साँचो विश्वास प्रभु येशूलाई गरेका छौँ, हामीले कहिले पनि मुक्ति गुमाउँदैन। एकचोटि मुक्ति पाएको व्यक्ति चाहिँ सधैँको निम्ति मुक्ति पाउँछ है। प्रभु चाहिँ त्यति इमान्दार हुनुहुन्छ। हामी इमान्दार, उहाँप्रति इमान्दार नभए पनि उहाँ चाहिँ हामीप्रति इमान्दार हुनुहुन्छ। हामीले राम्रो कार्य गर्दा पनि नराम्रो कार्य गर्दा पनि उहाँले हामीबाट चाहिँ मुक्ति खोज्नुहुन्न। उहाँले खोज्नु अधिकार छ, तर पनि उहाँले खोज्नुहुन्न, किनभने उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ है। एकचोटिको मुक्ति चाहिँ सधैँको निम्ति हुन्छ। तर यदि हामीले शरीर अनुसार, संसार अनुसार, शैतानको लालसा अनुसार, जालझेल अनुसार होइन हामी जिउँछौँ भने हामीले मुक्ति नगुमाए पनि परमेश्वरबाट पाउने आशिषहरू, इनामहरू, स्वास्थ्यहरू यहाँ पनि गुमाउँछौँ र स्वर्गमा पनि गुमाउँछौँ। तर परमेश्वर चाहिँ महान हुनुहुन्छ प्रिय। त्यसकारण हामीले चाहिँ पुरानो स्वभावलाई हामीले त्याग्नुपर्छ अनि ख्रीष्टको स्वभावलाई हामीले पहिरिनुपर्छ है। अघि पनि भने, ख्रीष्ट म भित्र जिउनुहुन्छ, तपाईँभित्र जिउनुहुन्छ, हामीभित्र जिउनुहुन्छ, तर ख्रीष्टभित्र हामी जिउँछौँ कि जिउँदैनौँ, होइन? जिउन आवश्यक छ, होइन? जीवन अनि इनाम दुवै कुरा चाहिँ एउटा विश्वासीको निम्ति प्राप्त गर्ने आशिषको कुरा हो। मुक्ति पायो, अब मलाई आशिष चाहिँदैन भन्ने चाहिँ त्यसले चाहिँ हामी शारीरिक मानिस हौँ भन्ने कुरा, पुरानो मानिसमा जिउँछौँ, परमेश्वरलाई दुखित पार्छौँ भन्ने कुरालाई देखाउँदछ, होइन? अनि मादल पनि दुईटा हातले बज्छ है, बज्न त एउटा हातले पनि बज्छ, तर तालमेल राम्रो सुर निकाल्नलाई चाहिँ दुईटै हातले बजाउनु पर्छ नि त, होइन? ताली पनि त्यस्तै हो, ताली त झन् एक हातले त बज्दैन, होइन? दुईटै हात चाहिन्छ है। एक हातले बज्नको निम्ति त अर्काको गालामा पड्काउनु पर्छ, त्यो भनेको हिंसा हो परमेश्वरको आँखामा, होइन? त्यो भनेको राम्रो कुरा होइन। तर हामी ताली बजाउँछौँ भने पनि दुईटा हातले बजाउनु पर्छ है। त्यसरी नै मुक्ति पाएको मानिसले परमेश्वरको आशिषित जीवन पनि जिएर इनामको मानिस पनि हुनुपर्छ है, आशिषको मानिस पनि हुन आवश्यक छ। र 23 पदमा पावलले यसरी लेखेको छ, र आफ्नो भित्री वार्तालापमा नयाँ हौ। हेर्नुहोस् त, अघि चाहिँ पुरानो पापी स्वभावलाई त्यागिदियो, अब चाहिँ आफ्नो भित्री के भनेको छ, वार्तालापमा नयाँ हो। अब नयाँ मानिसलाई पहिर, जो चाहिँ येशू ख्रीष्टबाट हो। अब तिमी बाहिर मात्र होइन, भित्रैबाट परिवर्तन हुनुपर्छ, भित्रैबाट ज्योति बलेको मानिस हुनुपर्छ, भित्रैबाट परिवर्तन भएको हुनुपर्छ है। हामी कतिपटक मण्डलीमा आउँदाखेरि चाहिँ स्वर्गदूत जस्तो होइन, विश्वासीहरूलाई पास्टरलाई भेट्दाखेरि जयमसी गर्छौँ, तर बाहिर होइन, मण्डलीभन्दा बाहिर जाँदाखेरि घरमा एकान्तमा जिउँदै गर्दा अथवा अन्य जातिहरूसँग हेलमेल गरिराख्दाखेरि चाहिँ हामीले कसरी जिउँछौँ होइन? हामी भित्रबाट परिवर्तन भएको छ भने मण्डलीमा पनि त्यो मान्छे परमेश्वरको मानिस हुन्छ, अनि संसारका मानिसहरूको माझमा उभिँदा पनि त्यो मान्छे ज्योति र नुनको रूपमा परमेश्वरकै मानिस हुन्छ। तर यो भित्री वार्तालापमा नयाँ भएनौँ भने मण्डलीमा चाहिँ ऊ एकदमै अनुशासित होइन हो, उसले वचन पनि सुन्छ, प्रचार पनि गर्छ होइन, विश्वासी जस्तो पनि देखिन सक्छ, अगुवा जस्तो पनि देखिन सक्छ, तर संसारमा जाँदाखेरि ऊ चाहिँ म विश्वासी हो भन्न पनि लजाउन सक्छ है, लजाउन सक्छ। कति मानिसहरू चाहिँ संसारमा उपस्थित हुँदाखेरि परमेश्वरको गवाही दिन लजाउँछन्, दुई कदम पछाडि हट्छन् होइन। म विश्वासी हो भन्न पनि गाह्रो हुन्छ उसलाई, किनभने ऊ चाहिँ भित्री रूपमा चाहिँ होइन, यो नयाँ हुवाईमा चाहिँ नयाँ मानिसमा चाहिँ ऊ जिएको अवस्थामा हुँदैन। अनि हामी भित्रीमा, हामी चाहिँ नयाँ मानिसमा जिउने कि पुरानो त्यो पापी स्वभावको मानिसमा जिउने है, संसारको मानिस भएर जिउने कि स्वर्गको मानिस भएर जिउने, यो छनौट गर्ने स्वतन्त्रता चाहिँ प्रभुले तपाईँ र मलाई दिनुभएको छ। हामी दुईटा नाउँमा खुट्टा राखेर हिँड्न सक्दैनौँ, कि हामी प्रभुको सेवा गर्छौँ कि हामी संसारमा हराउँछौँ होइन, कि संसारको मानिस भएर जिउँछौँ। त्यस कारणले प्रिय हो, हामी चाहिँ प्रभुकै सेवा गरौँ। पावलले यही भन्छ, प्रभुकै मानिस हौँ, प्रभुकै सेवा गरौँ, प्रभुमै आनन्दित हौँ। त्यस कारणले हामी भित्री वार्तालापमा चाहिँ नयाँ हुँदै जानुपर्छ है। र 24मा चाहिँ, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभाव धारण गर है। नयाँ स्वभाव, परमेश्वरको नयाँ स्वभाव हामीले धारण गर्नु आवश्यक छ। परमेश्वरको स्वभाव कस्तो छ है? अनुग्रही छ। तपाईँ र म पनि अनुग्रही हुनुपर्छ। परमेश्वर प्रेमिलो हुनुहुन्छ, तपाईँ र म पनि प्रेमिलो मानिस हुनुपर्छ होइन। परमेश्वर धार्मिक व्यक्ति हुनुहुन्छ, उहाँ सिद्ध व्यक्ति हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। तर उहाँले यो कुराहरू हामीले आफैले प्रकट गर्न नसके पनि उहाँले आफ्नो धार्मिकताले हामीलाई ढाकिदिनु भएको छ र त्यो धार्मिकता चाहिँ हामी अरूमा चाहिँ प्रकट गर्न सक्छौँ। हाम्रो आफ्नै धार्मिकता छैन प्रिय है, तर ख्रीष्टले हामीलाई आफ्नो धार्मिकताको पहिरन लगाइदिनु भएको छ। हाम्रो नग्नतालाई, पापको नग्नतालाई उहाँले आफ्नो धर्मी वस्त्र, त्यो सिद्ध वस्त्रले होइन, धोइएको वस्त्रले चाहिँ होइन उहाँले हामीलाई पहिराएर हाम्रो नग्नताहरूलाई ढाकिदिनु भएको छ। अनि 25मा हामी हेरौँ, यसकारण झुट त्यागेर हरेकले आफ्नो आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरका एक अर्काका अङ्गहरू हौँ। हेर्नुहोस् त, एउटै शरीर, यसले चाहिँ मण्डलीलाई देखाउँछ प्रिय, चर्चलाई देखाउँछ, परमेश्वरको मानिसहरूलाई, एक्लेसियालाई देखाउँछ है। किनभने हामी मण्डलीको मानिस भएको कारणले हामीले चाहिँ झुट बोल्न सुहाउने कुरा होइन, र हामी चाहिँ एकअर्काको अङ्गको रूपमा हामी एकअर्कालाई सपोर्ट गर्छौँ होइन, एकअर्काको निम्ति प्रार्थना गर्ने, एकअर्कालाई क्षमा दिने, एकअर्कालाई प्रेम दिने, एकअर्कामा अनुग्रही बन्ने, एकअर्कालाई सपोर्ट गर्ने, तर हामी डाहा नगर्ने एकअर्कालाई होइन, तर हामी चाहिँ एकअर्कालाई खेदो नगर्ने, एकअर्कालाई नसराप्ने, एकअर्काको विरुद्धमा झुटो गवाही नदिने, तर सधैँ परमेश्वरको अनुग्रहमा, परमेश्वरको हृदय अनुसारको, व्यवहार अनुसारको, चरित्र अनुसारको मानिस भएर एकअर्कालाई चाहिँ स्वीकार्ने र आफूलाई चाहिँ आफ्नो छिमेकीलाई चाहिँ मण्डलीमा प्रेम गर्ने है। यो कुरालाई चाहिँ पावलले चाहिँ यहाँ देखाएको हामी पाउँछौँ। एकअर्काको अङ्गहरू होइन, यो शरीरमा हाम्रो एउटा अङ्ग कमजोर भयो भने अर्को अङ्गले सपोर्ट गर्छ है। केही समय अगाडि मेरो यो देब्रे भाग कमजोर भएको थियो, अनि दाहिने हातले चाहिँ लौरो टेकेर हिँडेको थियो होइन। उसले भन्नु सक्थेन, म दाहिने हात हो, देब्रे हात कमजोर भएको देब्रे हातले लौरो टेको भन्नु सक्थ्यो होइन। तर शरीर धान्नको निम्ति, देब्रे अङ्गलाई धान्नको निम्ति दाहिने हातले चाहिँ धेरै मेहनत गर्छ नि त होइन। त्यसरी नै हामी एकअर्का कमजोर हुँदाखेरि चाहिँ एउटाले अर्कोलाई चाहिँ होइन सपोर्ट गर्ने, एउटाले अर्कोलाई प्रार्थना गर्ने, एउटाले अर्कोलाई चाहिँ प्रभुमा उठाउने कार्य चाहिँ सधैँ भइरहनुपर्छ। किनभने हामी परमेश्वरको मण्डली हो है, एउटै शरीरको अङ्गहरू हो। शरीर चाहिँ ख्रीष्टको, उहाँ शिर हुनुहुन्छ, मण्डली शरीरको रूपमा छ भने तपाईँ र म चाहिँ ख्रीष्टको शरीरको अङ्गको रूपमा चाहिँ यहाँ हामी उपस्थित छौँ, सेवकाई गरिरहेको छौँ। हाम्रो अन्तिम पृथ्वीको दौडसम्म, अन्तिम पाइलासम्म नै हामी मण्डलीमा यसरी नै परमेश्वरको महिमा गर्छौँ। हो, हामी गीत गाउँछौँ, भजन गाउँछौँ, उफ्रन्छौँ, कराउँछौँ, जयमसी गर्छौँ, तर एक अर्कालाई हामी खेदो गर्छौँ भने हामीले परमेश्वरको इच्छा पुरा गरिरहेको हुँदैन। त्यो त बाहिरी रूपमा मात्रै होइन, बाहिरी वार्तालाप मात्रै हो। तर पावलले भनेको छ भित्री वार्तालापमा चाहिँ तिमीहरू परिवर्तन हो है, भित्री वार्तालापमा तिमीहरू नयाँ हो भनेको कुरा हामी पाउँछौँ। त्यस कारणले हामी यहाँ अझै अघि बढ्नेछौँ। 26 पदमा चाहिँ क्रोध नगर तर पाप नगर, सरी, क्रोध गर तर पाप नगर, घाम अस्ताउनु अघि नै तिमीहरूको रिस मरोस्। हेर्नुहोस् त, क्रोध गर तर पाप नगर। यदि त्यो रिस पनि उठिहाल्यो भने धेरै जसो मानिसहरूले चाहिँ क्रोधमा चाहिँ पाप गर्छन्। होइन? हामी सबैले त्यही हो, प्राय प्राय हामी विश्वासीहरूले चाहिँ पाप गर्ने भनेको क्रोधको बेलामा, परीक्षाको बेलामा होइन, अनि त्यस्तो बेलामा चाहिँ हामी पाप गर्न पुग्छौँ। क्रोध जब हाम्रो रिस एकदम उच्च भएर जान्छ, हामी त्यो रिसलाई वृद्धि गर्दछौँ भने हाम्रो मुखबाट कति नराम्रो श्रापहरू निस्किन्छ होइन। आफ्नो प्रियहरूको निम्ति पनि हामी जोसँग रिसाउँछौँ उसको निम्ति हामी चाहिँ गलत शब्दहरू बोलेर चाहिँ त्यो रिसलाई चाहिँ शान्त पार्न खोज्छौँ, तर त्यसले हामीलाई शान्त पार्दैन, झन् झन् समस्यामा लैजान्छ होइन। त्यही भएर त अस्तिको वचनमा हामीले हेरेको थियौँ होइन, प्रभुले भन्नुभएको छ मानिसले के खान्छ होइन, हात नधोइकन खाएको कुराहरूले मानिसलाई अशुद्ध पार्दैन, तर मानिसको भित्र हृदयबाट निस्केको कुराहरूले चाहिँ अशुद्ध पार्छ। त्यस कारणले यहाँनिर चाहिँ प्रभुले भन्नुभएको छ होइन, पावल प्रेरितद्वारा, क्रोध गर तर पाप नगर। अनि क्रोध आइहाले पनि हामी मानिस हो, हामीमा क्रोध आउन सक्छ, कहिले कहिले निराशा आउन सक्छ, कहिले कहिले हामीमा चाहिँ होइन एकअर्काप्रति तितोपना पनि आउन सक्छ, तर हामीले त्यो कुराहरूलाई कहिले पनि मलजल गर्नु हुँदैन। जब हामी मलजल गर्छौँ भने त्यसले हाम्रो जीवनमा समस्यामाथि समस्या, एकअर्काप्रति तितोपना होइन, एकअर्कालाई नसहने कुराहरू बढ्दै जान्छ। अनि त्यो चाहिँ चर्चभित्रै एउटा संसारको मानिस जस्तो भएर चाहिँ प्रकट हुन थाल्छ। व्यवहारिक रूपमा नै त्यसले चाहिँ हामीलाई असर गर्छ, हाम्रो व्यवहारहरूलाई, हाम्रो चरित्रहरूलाई चाहिँ होइन, ख्रीष्टको जस्तो चरित्र हुनुपर्नेमा हामी चाहिँ संसारको मुक्ति नपाएको होइन, शैतानको वशमा भएको मानिस जस्तै भएर चाहिँ हाम्रो चरित्रहरू चाहिँ त्यो प्रकारले चाहिँ विकास हुन थाल्छ।
पावलले त्यसो नगर भन्छ, होइन? घाम अस्ताउन अघि नै हाम्रो रिसहरू चाहिँ मरिसकेको हुनुपर्छ। 27 पदमा हामी हेर्छौँ भने, र दियावलसलाई मौका नदेऊ। हेर्नुहोस् त, दियावलसलाई मण्डलीले मौका दिन सक्दो रहेछ नि त, होइन? पावलले यहाँ भनेको छ नि त एफएसीको मण्डलीलाई मौका नदेऊ। रिस, जब हामी रिस गर्छौँ, रिसाउँछौँ भने चाहिँ दियावलसलाई हामी मौका दिन्छौँ है। अनि गेटगेसको कुनै सभामा यस्तो पनि भनेको थियो, होइन, शैतान चाहिँ होइन अब उडी हिँड्ने चरा जस्तै हो। जब हामीले गुण टाउकोमा गुण बनाउन दिन्छौँ भने चाहिँ त्यो आएर चाहिँ थपक्कै गुण बनाएर बस्छ, होइन? र हामीले चाहिँ त्यस्तो मौका नदिउँ, शैतानलाई आफ्नो टाउकोमा गुण बनाउन नदिउँ भन्नाले चाहिँ हामीले मण्डलीभित्र आफ्नो जीवनमा, व्यक्तिगत जीवनमा चाहिँ शैतानलाई ठाउँ नदिउँ। जब हामी मौका दिन्छौँ, होइन, ग्राउन्ड खुला छोडिदिन्छौँ भने चाहिँ त्यहाँ शत्रु आएर परेड खेल्छ, होइन? शैतान र शैतानको फौज आएर हामीले खाली ठाउँ छोडिदिन्छौँ भने त्यसले परेड खेल्छ र हाम्रो जीवनमा साह्रै अशान्ति ल्याइदिन्छ है। हामीलाई सङ्गति गर्न मन पनि लाग्दैन, बिस्तारै बिस्तारै मण्डली जान मन पनि लाग्दैन। अनि एउटा एउटा गरेर होइन त्यो चुलोबाट आगोको दाउरा थुते जसरी हाम्रो भित्रको पवित्र आत्माको आगोलाई होइन, सङ्गतिको आगोलाई चाहिँ त्यसले निभाउन खोज्छ। र हामी त्यस्तो हुनु हुँदैन है, त्यस्तो हुनु हुँदैन, किनभने हामी शैतानलाई मौका दिँदैनौँ। अनि मैले धेरै पटक भन्छु, यूहन्ना 10:10 होइन, शैतान कस्तो हो भनेर त्यहाँ लेखिएको छ, होइन? चोर त चोर्न, मार्न र नाश गर्न आयो, तर म त तिमीहरूलाई जीवन दिन र प्रशस्त जीवन दिन चाहिँ आएको छु भनेर येशूले त्यहाँ चाहिँ त्यहाँनिर चाहिँ आफ्नो वचनको घोषणा गर्नुभएको छ है। अनि हामी त्यो शैतानलाई चाहिँ त्यो नाश गर्नलाई चाहिँ मौका नदिउँ है। हामी आत्मिक मानिस हौँ र शैतानलाई चाहिँ हामीले मौका दिनु हुँदैन। अनि त्यहाँपछि हामी 28 पदमा हेर्छौँ भने चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सिकोस् है, दिन सकोस् भनेर चाहिँ पावलले भनेको छ। अब हिजोको दिनसम्म, आजको दिनसम्म यदि विश्वासी भएर पनि हामी पुरानो स्वभाव अनुसार चुकिरहेका छौँ भने पनि अबदेखि उसो नगर, होइन? प्रभुले हामीलाई अनुग्रह दिनुभएको छ, होइन, समय दिनुभएको छ। अब हामी चाहिँ पुरानो स्वभाव अनुसार यदि हामी चोर्ने बानी छ भने पनि अबदेखि अब हामी नचोरौँ है, नचोरौँ, तर मेहनत गरौँ, परिश्रम गरौँ र कमाएर चाहिँ खाँचोमा परेकोहरूलाई चाहिँ दिन सकोस् भनेर पावलले शिक्षा दिएको छ। एकदम व्यवहारिक शिक्षा हो नि त्यो, होइन? व्यवहारिक शिक्षा हो। यसलाई रूढिवादीको रूपमा लिनु हुँदैन। कति मानिसहरूले जे पनि रूढिवादीको रूपमा लिन्छ, होइन? रूढिवादी रूढिवादी भन्छ। व्यवस्थाको नियमहरू सबै रूढिवादी छैन, कति राम्रो राम्रो कुरा व्यवहारिक कुराहरू पनि छन् त, होइन? व्यवस्थाको पुस्तकमा परमेश्वरले दिनुभएको, मोशाद्वारा दिनुभएको सबै नियमहरू चाहिँ व्यवहारिक छन् है, तर त्यसले हामीलाई मुक्ति दिँदैन भन्नु खोजेको मात्रै हो। व्यवहारिक कुराहरूले हामीलाई मुक्ति दिँदैन, तर विश्वासी जीवनलाई चाहिँ सुन्दर बनाएर लैजान्छ है, सुन्दर बनाउँछ, स्वस्थ जीवन बनाउँछ, होइन? परमेश्वरको स्वस्थ सङ्गति गर्न चाहिँ यी व्यवहारिक शिक्षाहरूले हामीलाई थप ऊर्जा दिन्छ है। जसरी भिटामिनले बिरामीलाई बल दिन्छ, त्यसरी नै व्यवहारिक शिक्षाहरूले पनि हामीलाई सुन्दर बनाएर लैजान्छ। अनि हामी फलो गर्छौँ यी कुराहरूलाई है। हामी मुक्ति पाएको अनि अनुग्रहको मानिस भनेर चाहिँ हामी व्यवहारिक कुराहरूलाई चाहिँ व्यवस्थाका कुराहरू भनेर चाहिँ इग्नोर गर्न सक्दैनौँ। र हामी हेर्छौँ भने 29 पदमा यस्तो लेखेको हामी पाउँछौँ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। हेर्नुहोस् त, हामी के बोल्छौँ यो कुरा कति इम्पोर्टेन्ट छ है। हामीले आफ्नो जिब्रोलाई गलत कुराहरू बोल्नुबाट चाहिँ लगाम लगाउनुपर्छ है। एउटा ठुलो जहाजलाई सानो पछाडि एउटा कन्ट्रोल गर्ने, यता पूर्व लाने पश्चिम लाने, होइन, कता घुमाउने भनेको सानो फलेटो हुन्छ, होइन? त्यस्तै हाम्रो जिब्रो हो, हाम्रो जीवनलाई कतातिर लाने, आशिषित मार्गतर्फ परमेश्वरको होइन वचनतर्फ लैजाने कि वा हामी चाहिँ हाम्रो मुखलाई चाहिँ अशुद्ध गराउने, होइन? यो कुरा चाहिँ हाम्रो हातमा छ, होइन?
हाम्रो बसमा छ। परमेश्वरले हामीलाई असलै बोल भन्नुहुन्छ, होइन? तिमीहरूको मुखबाट जे निस्किन्छ परमेश्वरको वचनै निस्कोस्, होइन? वचन अनुसारकै कुराहरू निस्कोस्, त्यसले चाहिँ सुन्नेहरूलाई पनि अनुग्रह प्राप्त होस्, होइन? ओहो, कस्तो मिठो कुरा सुन्नु पाइयो आज त भन्ने होस् है। अनि यो कुरामा हामी बोल्ने कुरामा पनि मण्डली एकदमै होसियार हुन आवश्यक छ है। हामी एकअर्काको निम्ति मात्र होइन, र अन्य जातिहरू अविश्वासीहरूको निम्ति पनि हामी बोल्दाखेरि चाहिँ हाम्रो मुखबाट चाहिँ परमेश्वरको वचन अनुसारको आशिषहरू निस्कोस् है। शत्रुलाई प्रेम गर भन्नुभएको छ नि प्रभु, सराप्नेहरूलाई आशीर्वाद देऊ भनेको छ है। हामी चाहिँ प्राय प्राय सराप्नेहरूलाई छिट्टो सराप्न मन लाग्छ, होइन? अनि कतिपटक जिब्रो पनि फुस्कन्छ, मुख पनि बसमा हुँदैन, किनभने हामी शरीरमा छौँ। तर हामी चाहिँ त्यसो नगरौँ, होइन? हामी चाहिँ जतिखेर नै परमेश्वरको वचनमा मनन भइराख्यो भने चाहिँ हामीले चाहिँ हाम्रो मुख पनि फुत्कँदैन क्या। वचन मनन भएन भने मात्रै मुख फुस्किँदो रहेछ है। हामी परमेश्वरको वचन चाहिँ मनन गर्दैनौँ, अनि रिसको बेलामा अरूले गाली गर्दा हामी पनि गाली सवाल जवाफ गर्ने, गाली गर्न थाल्दछौँ, होइन? किनभने हामी वचनलाई मनन गरिरहेको छैन भन्ने बुझ्छ त्यसले। यदि हामी परमेश्वरको वचनलाई मनन गरिराख्छौँ भने यो जिब्रो पनि फुस्कँदैन है, किनभने मननले चाहिँ हामीलाई हर समय चाहिँ परमेश्वरको मार्गमा डोराइरहेको हुन्छ है। परमेश्वरको आत्मिक भोजनले हामीलाई त्यो मननले चाहिँ हाम्रो आत्मिक भोजन चाहिँ खुवाइरहेको हुन्छ। त्यसकारण हामी हर समय चाहिँ परमेश्वरको वचन चाहिँ मनन गरिराख्न आवश्यक छ। 30 पदमा हेरौँ त, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ है। हामी पवित्र आत्माको छाप लगाएको मानिस हौँ। पवित्र आत्मा चाहिँ संसारले के गर्छ त्यसमा दुखित हुनुहुन्न, किनभने पवित्र आत्मालाई थाहा छ तिनीहरू चाहिँ परमेश्वरको सन्तान होइनन्, तिनीहरू चाहिँ शैतानकै सन्तान भएर जिउन चाहन्छ, होइन? संसारकै मानिस भएर जिउन चाहन्छ र तिनीहरूको अन्त पनि नरकमा छ है। नरकमा तिनीहरूको अन्त हुन्छ, होइन? नरकमा तिनीहरू अनन्त पीडामा जाँदैछन्। तर हामी परमेश्वरको मुक्ति पाएको, होइन, पवित्र आत्माको छाप लागेको मानिसहरूले जब त्यही नरकमा जाने मानिसहरूले जस्तै गरेर बोल्छौँ, त्यही मानिसहरूले जस्तै गरेर विचारहरू हामी बनाउँछौँ, सोचहरू बनाउँछौँ, परमेश्वरको इच्छा अनुसार होइन, आफ्नै इच्छा अनुसार जिउन चाहन्छौँ भने चाहिँ यसले पवित्र आत्मालाई चाहिँ, होइन, शोकित पार्दो रहेछ, होइन? पवित्र आत्मालाई दुःख लाग्दो रहेछ है, पवित्र आत्मालाई दुःख लाग्दो रहेछ। अब मेरो छोरा छोरीहरूलाई केही राम्रो कुरा भन्छु, यो गर भन्छु, अनि उनीहरू त्यो गर्दैन, त्यसको विपरीत अरू कुरा गर्दाखेरि म शोकित हुन्छु नि त, किनभने म मेरो छोराछोरीलाई प्रेम गर्छु नि त, होइन? त्यस्तै गरेर हजुरहरू पनि थाहा छ, हजुरहरूले आफ्नो, होइन, परिवारलाई, आफ्नो मण्डलीलाई कति प्रेम गर्नुहुन्छ। तर जब मण्डलीको मानिसहरूले पाप गर्दै जिउँछन् भने एउटा, होइन, त्यसमा चाहिँ पवित्र आत्मा मात्रै होइन, पवित्र जनहरू पनि शोकित हुन्छन्, पास्टर पनि शोकित हुन्छन्, तपाईँको, होइन, विश्वासीहरू पनि शोकित हुन्छन्, होइन? किनभने आफ्नो भाइ पापमा जिउँदै गर्दाखेरि चाहिँ अर्को भाइलाई चाहिँ दुःख लाग्छ है, दुःख लाग्छ, अनि उसको निम्ति हामी प्रार्थना गरिदिन्छौँ है। त्यस कारणले पवित्र आत्माको छाप लागेको मानिसहरूले चाहिँ पवित्र आत्मालाई शोकित पार्नु हुँदैन। जब हामी पाप गर्छौँ भने परमेश्वरले उहाँको हृदयलाई दुखाउनुहुन्छ, होइन? किन मेरो छोराछोरीले संसारको तरिकाले जिउँदैछ भन्ने कुराले उहाँलाई शोकित पार्न सक्छ। अनि 31 पदमा चाहिँ सबै तितोपन, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदियो। आमेन।
आमेन।
हेर्नुहोस् त, हामीले त्याग्नु पर्ने यो पुरानो मानिसको स्वभाव हो कि। अनि यो स्वभावमा मुख्य स्वभाव के हो थाहा छ? संसारबाट आउने फलहरू भनेको चाहिँ तितोपना हो क्या। अनि जब तितोपना सुरुमा हेर्नुहोस् त, तितोपना लेखेको छ क्या, क्रोध छ, रिस छ, होहल्ला छ, निन्दा छ, सबै किसिमको डाहा छ, होइन, त्यहाँनिर त्यसलाई त्यागिदियो भनेको छ। तर सुरुको पाठमा के आएको छ? तितोपना। यही तितोपनाको फलहरू हो कि यी सबै रिस, क्रोध, डाहा, होइन, यी व्यभिचार, हत्या, यी सबै कुराहरू चाहिँ तितोपनाबाट निस्केर आउँदछ है। त्यस कारण पवित्र आत्माको फलहरू भन्नु हुँदाखेरि सुरुमा कुन फलको नाम लिएको छ? प्रेम हो नि त, होइन? प्रेमबाट नै अरू सबै फलहरू चाहिँ विकास भएको पाउँछौँ भने, अनि यो दुष्टताको फल पनि तितोपनाबाट सुरु भएको हामी पाउँछौँ है। अनि यो तितोपना जब कसैले पाल्छ भने मण्डलीभित्र, त्यसले अरूलाई त हानि गर्छ गर्छ, त्योभन्दा धेरै ऊ आफैले आफैलाई हानि गर्छ कि। तितोपनाले अरूलाई भन्दा आफैलाई खान्छ प्रिय है। त्यस कारणले यो तितोपनाको जरालाई चाहिँ हाम्रो हृदयमा कहिल्यै पनि मलजल गर्नु हुँदैन है। यसलाई चाहिँ उखलेर फाल्नुपर्छ, जलाइदिनुपर्छ, परमेश्वरको सामर्थ्यमा त्यसलाई दिनुपर्छ, होइन? अनि परमेश्वरले नै त्यसलाई चाहिँ जलाइदिनुहुन्छ। हो, तितोपनामाथि हामी विजय गर्न सकेनौँ भने परमेश्वरलाई दिने ती कुराहरू है। जसरी मत्ती 11को 29मा, होइन, 30मा प्रभुले भन्नुहुन्छ नि, 28देखि 30सम्म, होइन, कि तिमीहरूको बोझहरू मलाई देऊ। त्यो तितोपनाको बोझ पनि यदि हाम्रो जीवनमा छ भने हामीले प्रभुलाई सुम्पिदिनुपर्छ। प्रभु, यसमाथि मलाई विजय दिनुहोस्, यो जरालाई तपाईँले निकालिदिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। हाम्रो प्रयासहरूले तितोपनाको जरा निकाल्न सकिन्न, गाह्रो हुन्छ, तर प्रभुलाई दिन्छौँ भने तितोपनाको जरा पनि प्रभुले निकालिदिन्छ, दिनुहुन्छ। किनभने तितोपनाले अरूलाई भन्दा पनि आफैलाई नै खाइदिन्छ कि, होइन? अनि हामी याद गर्छौँ भने स्वर्गमा त्यो तितोपना चाहिँ दियाबलसको हृदयमा पलाएको हामी पाउँछौँ, जसले चाहिँ उसलाई विद्रोही र घमण्डी बनाए, होइन? अनि जसले चाहिँ एउटा स्वर्गदूतलाई शैतानमा परिवर्तन गरिदियो। त्यो तितोपनाबाट चाहिँ हामी चाहिँ होसियार हुनुपर्छ। हामी बाइबलमा पनि हेर्छौँ भने पुरानो करारमा हामी त्यो तितोपना कसको हृदयमा देख्छौँ? पहिलो राजा साउलको हृदयमा देख्छौँ, होइन? जुन साउलले चाहिँ दाउदप्रति तितोपना पालेको कारण, जुन समयदेखि साउलले चाहिँ दाउदप्रति तितोपना पाले नि, त्यहीँबाट चाहिँ दाउदको पतन, सरी, साउलको पतन सुरु भएको हामी पाउँछौँ है। ऊ बिस्तारै बिस्तारै पतन हुँदै हुँदै गयो र तितोपनाको जरा यति विघ्न बढ्दै गयो कि, होइन, ऊ चाहिँ एउटा संसारिक मानिस भएर, संसारिक मानिस जस्तो भएर उसको मृत्यु हुनु पर्यो, होइन? मृत्युको क्षणसम्म नै उसले दुःख भोगेको हामी पाउँछौँ। पहिला त त्यही साउल थियो जसले चाहिँ, होइन, दाउद सानो, होइन, एउटा टिनेजर हुँदाखेरि दाउदले दरबारमा आएर परमेश्वरको भजन गाउँदा चाहिँ, गीत गाउँदा, उसले वीणाहरू बजाउँदा, होइन, वाद्यवादन बजाउँदाखेरि चाहिँ साउल निको हुन्थ्यो कि, होइन? अनि ऊप्रति ऊ एकदम कृपालु पनि भएको थियो। तर जब दाउदले गोलियतलाई युद्धमा हराए त्यो सानो टिनेजर बालकले, होइन, अनि त्यसपछि उसले जवान अवस्थामा गएर उसले चाहिँ इजरायलको सेनाको पनि प्रधान सेनापति भएर चाहिँ जति जति युद्ध उसले गर्छ परमेश्वरको नाउँमा गरेको कारणले उसले चाहिँ दाउदले चाहिँ विजयमाथि विजय, विजयमाथि विजय हुन्छ। अनि इजरायलीहरूले चाहिँ दाउदको चाहिँ जय जयकार गर्न थाल्छ, होइन? दाउदप्रति चाहिँ इजरायलीहरू धन्यवादी हुन थाल्छ। अनि साउल राजा भएर पनि उसले के गर्छ त, ओहो, मैले पाउनुपर्ने धन्यवाद, युद्ध त दाउदले लड्यो नि त, अनि दाउदप्रति नै त मानिसहरूले ओहो, दाउदले हामीप्रति, होइन, युद्ध लडेर हामीलाई कस्तो सेभ गर्यो, होइन, दुश्मनको हात आक्रमणबाट हामीलाई बचायो भन्छ नि त, होइन? अनि दाउदप्रति चाहिँ इजरायलीहरू चाहिँ, होइन, धन्यवादी हुँदा चाहिँ साउलले चाहिँ दाउदप्रति चाहिँ तितोपनाले भरिएको कारण उसले डाहा गर्दै जान्छ, होइन? यसको के भन्छ नि, एउटा यसको चाहिँ महिमा बढ्दैछ है, दाउदको महिमा बढ्दैछ, किनभने दाउदले परमेश्वरको महिमा गर्थे नि, होइन? अनि इजरायलीहरूले दाउदलाई प्रशंसा गर्दैछ। अब म राजा भएर पनि मैले प्रशंसा कम पाएको छु भनेर चाहिँ दाउदप्रति चाहिँ साउल चाहिँ तितोपनाले भरिन्छ र दाउदलाई मार्ने षड्यन्त्रमा चाहिँ साउल पुगेको हामी पाउँछौँ है। तितोपनाले हेर्नुहोस् त कस्तो असर गर्छ एउटा राजालाई, होइन? एउटा इजरायलको पहिलो राजालाई चाहिँ दाउदप्रति गरेको त्यो तितोपनाले को कारणले चाहिँ ऊ पतन भएर चाहिँ, होइन, उसको अन्त एकदमै दुःखदायी भएको हामी पाउँछौँ। यहाँसम्म पनि ऊ जान्छ कि, होइन, ऊ चाहिँ हेरफेर गर्न पनि साउल पुगेको हुन्छ, होइन? दुष्ट आत्माको वशमा पनि गइजान्छ ऊ चाहिँ है। त्यस कारणले तितोपनाले प्रिय हो जहिले पनि हामीलाई चाहिँ, होइन, परमेश्वरबाट टाढा लैजान्छ। अनि यसले हामीले अरूलाई हानि गर्नुभन्दा नि आफैलाई बढी हानि गर्छ, होइन? दाउदलाई उसले मार्न खोजेको थियो, तर दाउदले कहिले पनि ऊप्रति तितोपना भएन, होइन? दाउदले मौका पाएको थियो बदला लिने, होइन? साउललाई मारिदिइहाल्यो भने भोलि म सेभ हुन्छु भनेर उसले निवस्त्र अवस्थामा चाहिँ साउललाई भेट्टाएको थियो।
ओह्रालो।
मार्न सक्थ्यो उसले, होइन? तर दाउदले भने परमेश्वरको अभिषिक्त जनलाई मैले प्रहार गर्नु हुँदैन, परमेश्वरको अभिषिक्त जनमाथि मैले हात उठाउनु हुँदैन। परमेश्वरले नै गर्नुभएको उहाँलाई इजरायलको राजा हो। इजरायलीहरूले राजा मागेको थियो, तर साउललाई नै त मागेको थिएन, यही हुनुपर्छ भनेको थिएन, हामीलाई राजा दिनुहोस् भनेको थियो। अब परमेश्वरले चाहिँ साउललाई राजा तुल्याउनु भएको थियो। पहिलो राजाको रूपमा साउल आएको थियो। ऊ तितोपनाले भरिएको कारण पछि चाहिँ उसले आफ्नो जीवन पनि गुमाउनु पर्यो र उसको पुस्ता राजकाज भनेको त पुस्ता पुस्ता हस्तान्तरण हुन्छ नि त, तर त्यहाँ भएन। तर नयाँ राजा परमेश्वरले एउटा गोठालोलाई, दाउदलाई नै राजा बनाउनु भयो, होइन, चुन्नु भयो। किनभने उसको हृदयमा साउलको जस्तो तिक्तता थिएन। ऊ चाहिँ परमेश्वरप्रति जहिले पनि धन्यवादी भएको हामी पाउँछौँ। त्यस कारणले प्रिय हो, 32 पदमा हामी जानेछौँ र आजको यो वचनको सेवालाई यहीँ राख्नेछौँ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। आमेन। दाउदको मन चाहिँ कति कोमल थियो, होइन? आफूलाई मार्न चाहने साउलप्रति पनि ऊ चाहिँ कोमल हृदयको भएर अनुग्रही, परमेश्वरको अनुग्रही छोरा भएर चाहिँ उसले चाहिँ साउलमाथि हात उठाएन, साउललाई प्रहार गरेन, तर परमेश्वरलाई पर्खिरह्यो र परमेश्वरले उसलाई चाहिँ इजरायलको दोस्रो शक्तिशाली राजाको रूपमा उठाउनु भयो।
सोध्न लाग्यो नि त्यो।
आमेन। हामी पनि त्यसरी नै प्रिय हो, एकअर्कालाई क्षमा गरौँ, एकअर्कालाई उत्साह दिउँ, एकअर्कालाई निर्माण गरौँ, होइन? एकअर्कालाई चाहिँ परमेश्वरको बाटोमा डोर्याउँ, सेवा सङ्गतिमा हामी सधैँ उपलब्ध भइराखौँ र परमेश्वरको महिमा हामी गर्छौँ भने दाउदलाई जस्तै परमेश्वरले पनि हाम्रो जीवनमा चाहिँ ठुलो कार्य गर्दै हुनुहुन्छ। हामी अलरेडी दाउद जस्तै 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 छौँ, होइन? जस्तै जस्तै छौँ। हामी विजय भएका मानिसहरू, मृत्युमाथि विजय भएका मानिस, पापमाथि विजय भएका मानिस।
कहिले कहिले साउल जस्तै हुन्छ, कहिले कहिले साउल जस्तै हुन्छ।
कहिले कहिले भए पनि परमेश्वरको अनुग्रह हामीसँग पर्याप्त छ। अनि त्यो बाटो हामीलाई साउलको चरित्रबाट निस्केर आउनलाई परमेश्वरले हामीलाई स्वतन्त्र पार्नुहुन्छ।
त्यो पनि अन्य जातिहरूसँग, हामी विश्वासीहरूसँग होइन, अन्य जातिहरूले त्यस्तै गराउँछ नि त।
हजुर हजुर, हुन्छ, हामी प्रार्थनामा जाउँ। अन्तिम प्रार्थना गर्नेछौँ। हामीलाई अन्तिम प्रार्थना हाम्रो शान्त भाउजूले गरेर हामीलाई सहायता गर्नुहुन्छ। हुन्छ, हामी प्रार्थना।
धन्यवाद परमेश्वर, तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँलाई हामी प्रेम गर्छौँ, तपाईँमा हामी आशा र भरोसा राख्दछौँ। जसरी तपाईँले आज हामीलाई तपाईँको मण्डलीमा सङ्गति दिनुभएको छ। धन्यवाद। यो सङ्गति पनि हामीलाई तपाईँको ममताले र सुनेको निम्ति आउने दिनहरूमा यसरी नै हामीलाई डोर्याउनुहोस् भनेर हामी विनती गर्दछौँ। यसै कारण आउने शिक्षक र हामी सिक्ने विद्यार्थीहरूलाई तपाईँले तपाईँको दैनिक रूपमा प्रभु तपाईँको आत्माद्वारा भर्नुहोस्, तपाईँको सत्यताद्वारा भर्नुहोस् र तपाईँको वचनद्वारा भर्नुहोस्। जसरी एफिसी 4:23 लेखिएको छ, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ भनेर हरेक पल पल प्रभु आफ्नो मनको आत्मामा नयाँ हुँदै जानमा, नयाँ हुँदै सोच्नमा, बोल्नमा, व्यवहार गर्नमा, लगाउन, खान, निर्णय गर्नमा हामीलाई सहायता गर्नुहोस्। आज सुनेको वचनहरू आजको दिनमा मात्र, यो समयमा मात्र सीमित नरहिकन हरेक पल पलमा हामीलाई वचनहरूले चकचक्याउन् भनेर हामी प्रार्थना गर्दछौँ। आज जो जति आउन पाउनु भएन उहाँहरूलाई पनि आशिष गर्नुहोस् र आगामी दिनहरूमा डोर्याउनुहोस्। र आज हामी जो जति यहाँ छौँ तपाईँको वचनको लागि धन्यवाद। धेरै आशिष दिनुहोस् भनेर विनती गर्दछौँ। बाँकी समय प्यारो प्रभु येशूको नाममा।
आमेन। जय मसीह सबैलाई।